हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस फर्स्टको मोमेन्ट एरिया मेथडबाट इक्जाममा सोध्न सक्ने प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। हाम्रो मोमेन्ट एरिया मेथड र कन्जुगेट बिम मेथड दुईवटा मेथडमध्ये एउटा मेथडबाट चाहिँ इक्जाममा 100% तपाईँको क्वेसन सोध्छ र कहिलेकाहीँ तपाईँको मोमेन्ट एरिया मेथडबाट सोल्भ गरेर त्यसको आन्सर चाहिँ भेरिफाई गरेर कन्जुगेट बिम मेथड युज गरेर भनेर पनि सोधिदिन सक्छ। भनेको तपाईँले मोमेन्ट एरिया मेथड र कन्जुगेट बिम मेथड दुइटै मजाले बुझ्नुपर्ने हुन्छ। कन्जुगेट बिम मेथडको पनि हामीले एक दुईवटा प्रब्लम सोल्भ गरिसकेको छौँ, मोमेन्ट एरिया मेथडको पनि हामी एक दुईवटा प्रब्लम सोल्भ गर्छौँ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरिमा इक्जाममा सोधेको प्रब्लम जुन चाहिँ कन्जुगेट बिम मेथडबाट सोल्भ गर र आन्सर चाहिँ भेरिफाई गर मोमेन्ट एरिया मेथडबाट भनेर सोधेको हुन्छ, त्यस्तो क्वेसन पनि हामी सोल्भ गर्छौँ है त। त्यसको लागि हामीले पहिला त कन्जुगेट बिम मेथडको छुट्टै जान्नु पर्यो, मोमेन्ट एरिया मेथडको छुट्टै जान्नु पर्यो, अनि तपाईँलाई त्यो कम्बाइन गरेर सोध्ने भनेको पनि हामीले छुट्टा छुट्टै गर्ने हो क्या है। मोमेन्ट एरिया मेथडबाट गर्ने, त्यसको आन्सर चाहिँ हाम्रो मिल्छ कि मिल्दैन भनेर चेक गर्ने क्या अर्को मेथडबाट, भनेको दुइटै मेथड छुट्टा छुट्टै गर्ने नै हो क्या त्यहाँ पनि है त। ल, यसको लागि हामीले दुईवटा थ्योरम बुझ्नुपर्ने हुन्छ। मोमेन्ट एरिया मेथडको लागि चाहिँ दुईवटा थ्योरम छ, जसरी हामीले कन्जुगेट बिम मेथडमा पनि दुईवटा थ्योरम पढेको थियौँ, हो कि होइन? त्यहाँ डिफ्लेक्सन र रोटेसन, डिफ्लेक्सन र अर्को हाम्रो के हुन्छ स्लोप अथवा रोटेसन होइन। स्लोप र डिफ्लेक्सन निकाल्नको लागि स्लोप केले दिन्थ्यो? सियर फोर्सले स्लोप दिन्थ्यो अनि मोमेन्टले डिफ्लेक्सन दिन्थ्यो। यसमा के हुन्छ? स्लोप केले दिन्छ? एरियाले दिन्छ है। कुन पोइन्टको कहाँनिरको स्लोप निकाल्नुपर्ने छ त्यो दुईवटा पोइन्टहरू बिचको एरियाले स्लोप दिने हो यहाँ होइन। हामी एरिया निकाल्छौँ, त्यसपछि मोमेन्ट त्यही हो कुराकानी होइन, अगाडिको जस्तै मोमेन्टले यहाँ डिफ्लेक्सन दिन्छ है त। त्यसको लागि हामी एउटा सानो एउटा दुईवटा थ्योरम छ, यो दुईवटा थ्योरम बुझिसकेपछि हामी न्युमेरिकलबाटै प्रब्लम बुझिहाल्छौँ होइन, यसमा समस्या भएन है। जस्तै अब एउटा मैले सिम्पली सपोर्टेड बिम लगेँ, अब तपाईँलाई कहिले काहीँ क्वेसनले कस्तो सोधिदिन सक्छ भन्दाखेरिमा थिटा ए को भ्यालु कति, थिटा बीको भ्यालु कति, अनि यो बिचमा पोइन्ट, यो बिचमा एउटा कुनै पोइन्ट दिएर यो थिटा सी अथवा डेल सीको भ्यालु कति भनेर यस्तो क्वेसनले सोधिदिन सक्छ। यसको लागि हामीले कन्जुगेट बिम मेथडमा जसरी M by EI diagram draw गरेको थियौँ त्यहाँसम्म सेम हो, यसको पनि सेम डायग्राम ड्र गर्नुपर्छ, बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्नुपर्छ, M by EI diagram draw गर्नुपर्छ। तर कन्जुगेट बिम मेथडमा जब बिमलाई कन्जुगेट बिममा कन्भर्ट गरेको थियौँ भने यो मेथडमा कन्जुगेट बिममा कन्भर्ट गरेर राख्न पर्दैन है। तर इलास्टिक कर्भ बनाउनु पर्ने हुन्छ हामीले है, सजिलो हुन्छ त्यहाँबाट हामीलाई भिजुअलाइज गर्नको लागि। यो भनेको हाम्रो इलास्टिक कर्भ हो है। जस्तै हेर्नु त हाम्रो युडिएल लोड लागेको छ नि, युडिएल लोड लाग्दाखेरि अथवा पोइन्ट लोड लाग्दाखेरि पनि यसको एक्चुअलमा हुने भनेको यसरी नै डिफ्लेक्ट हुने हो क्या है, यसरी हुन्छ। अनि तपाईँको अब यहाँबाट तपाईँले यदि टेन्जेन्ट ड्र गर्नुहुन्छ भने यहाँनिर थिटा ए देखिन्छ, अलिकति यता आएर चाहिँ डिफ्लेक्ट हुने हो है, ठ्याक्कै यहीँबाट डिफ्लेक्ट हुँदैन, अलिकति यता आएर चाहिँ डिफ्लेक्ट हुन्छ, यसलाई हामी थिटा बी भनेर भन्छौँ। अब हामीले मेन बुझ्नुपर्ने दुईवटा थ्योरम, एउटा थ्योरमले के भन्छ भन्दाखेरिमा the change in the slope between two point on a straight member under the flexure is equal to the area of M by EI diagram between this two point भनेको चाहिँ तपाईँलाई अब स्लोप निकालो कुनै दुईवटा पोइन्ट, जस्तै हेर्नु त थिटा सिडी निकाल भन्यो मानौँ होइन, यसरी थिटा सिडी निकाल भन्यो भने यो सी र डी भन्ने पोइन्ट बिचको जुन डायग्रामको एरिया हुन्छ त्यो एरियाले नै थिटा सिडी दिन्छ भनेको। हामी एकछिनपछि प्रब्लम हेर्छौँ, प्रब्लम हेरिसकेपछि अझै क्लियर हुन्छ होइन। ल यति। अब अर्को थ्योरमले के भन्छ भन्दाखेरिमा कुनै पनि पोइन्टमा तपाईँले डिफ्लेक्सन निकाल्दै हुनुहुन्छ भने त्यो पोइन्टको रेस्पेक्टमा त्यही पोइन्टमा हामीले बेन्डिङ मोमेन्ट निकाल्छौँ भनेको एम बाई इआई डायग्रामलाई युज गरेर यो जुन छ नि यो एरिया, यो पनि एरिया भनेको एम बाई इआई डायग्रामको एरिया हो है। Area of M by EI diagram लेखेको छु मैले, यो भनेको नि एम बाई इआई डायग्रामलाई नै हेर्ने हो हामीले, पहिला एम बाई इआई डायग्राम त ड्र गर्नै पर्ने हुन्छ है। त्यसपछि चाहिँ त्यो डायग्रामको एरियाले चाहिँ हाम्रो स्लोप दिन्छ। अब कुनै पनि पोइन्टमा डिफ्लेक्सन निकाल्दै हुनुहुन्छ भने जस्तै भनौँ न यो ए बीमा मानौ तपाईँले बीमा डिफ्लेक्सन निकाल्दै हुनुहुन्छ अथवा एमा डिफ्लेक्सन निकाल्दै हुनुहुन्छ भने, जस्तै एमा डिफ्लेक्सन निकाल्दै हुनुहुन्छ भने तपाईँलाई के यो डिफ्लेक्सन भनेको यो ए भन्ने पोइन्ट कति तल गयो भन्ने हो होइन। अब तपाईँलाई ए भन्ने पोइन्टमा कहिलेकाहीँ अब डिफ्लेक्सन नसोधिन सक्छ। अब यो ठ्याक्क हेर्नु त सिम्पली सपोर्टेड छ भने ए भन्ने पोइन्ट तल जाँदैन नि त, त्यही भएर यो पोइन्टमा सोध्दैन। जेनरली सोध्ने भनेको तपाईँलाई बिचतिर सोध्छ होइन। यस्तो भयो भने जस्तै पीमा क्यूमा कति हुन्छ भनेर सोधिन सक्छ। अब यस्तो भयो भने चाहिँ तपाईँले के निकाल्नु पर्ने हुन्छ भन्दाखेरिमा यो पी र क्यू भन्ने पोइन्टमा डिफ्लेक्सन सोधेको छ भने यही पोइन्टमा बसेर चाहिँ तपाईँले मोमेन्ट लिनुपर्ने हुन्छ क्या एम बाई इआई डायग्रामको है। ल यो थ्योरमले त्यही भनेको छ। अब हामी न्युमेरिकल हेर्छौँ, न्युमेरिकल हेरिसकेपछि एकदम क्लियर हुन्छ। एउटा न्युमेरिकल लगौँ। Analyze the given beam by using moment area method, त्यसपछि find theta A theta B, theta A theta B, भनेको थिटा ए थिटा बी अनि थिटा सी र डेल सी निकाल भनेको छ र हामीलाई फिगर यति दिएको छ है। यसको जुन फ्लेक्सुरल रिजिडिटी अथवा मोमेन्ट अफ इनर्सिया I दिएको छ, यसको ट्वाइस I दिएको छ, यसको आई दिएको छ, भनेको ई सबैको लागि बराबर नै छ है। कहिलेकाहीँ यहाँ अगाडि ई थपेर पनि दिन सक्छ, केही फरक पर्दैन। अनि हामीलाई यति दिएको छ। अनि लोड भनेको 8 किलोन्युटन, 8 किलोन्युटन, यहाँदेखि 1.5, यो पनि यहाँदेखि 1.5 भनेको यो सिमेट्रिक छ है। तपाईँले अब यहाँ क्यालकुलेसन अफ सपोर्ट रियाक्सन भनेर मोमेन्ट लगेर यताउति लगिराख्नुपर्छ भन्ने छैन है। त्यो लग्दा त भयो नै होइन, तर टाइम कन्ज्युमिङ हुन्छ। यस्तो सिमेट्रिक आयो भने चाहिँ तपाईँले डाइरेक्ट यस्तो हेर्दाखेरि नै तपाईँले यसको भ्यालु निकाल्न सक्नुहुन्छ नि त, त्यही भएर डाइरेक्ट लेख्न सक्नुहुन्छ क्या। जस्तै अब यसको भ्यालु कति भन्नुभयो भने यो 8 किलोन्युटन, यो 8 किलोन्युटन, टोटल त हाम्रो माथिबाट आएको त 16 किलोन्युटन आएको छ भनेपछि आधी यसले लग्ने हो, आधी यसले लग्ने हो। यो ठ्याक्क सिमेट्रिक तरिकाले लागेको भएको कारणले गर्दाखेरि 8 यसले लग्छ, 8 यसले लग्छ क्या है। ठ्याक्क सिमेट्रिक तरिकाले लागेको छ हेर्नु त। यहाँबाट 1.5 मिटर यता 8 किलोन्युटन, यहाँबाट 1.5 उता 8 किलोन्युटन। होइन म त यो पोइन्टमा बसेर मोमेन्ट लिन्छु अनि यो क्यालकुलेसन गर्छु भन्नुभयो भने पनि 8 नै आउने हो। त्यही भएर यसले पनि 8 लिन्छ, यसले पनि 8 लिन्छ, डाइरेक्ट भन्न सकियो है। पहिलो नम्बरमा सोल्युसन गर्दाखेरि क्यालकुलेसन अफ सपोर्ट रियाक्सन त हामीले निकाल्नुपर्ने हुन्छ सबैभन्दा पहिला। Due to symmetric distribution of load RAY is equal to RBY is equal to 8 kilonewton है, 8 किलोन्युटन भयो। अब तपाईँलाई के गर्नुपर्छ, बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्नुपर्छ। सबैभन्दा पहिलो काम भनेको रियाक्सन निकाल्नुहुन्छ, त्यसपछि बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्नुहुन्छ। बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्नको लागि हाम्रो यो के हो त, पोइन्ट लोडहरू हुन्। पोइन्ट लोडको लागि इन्क्लाइन हुन्छ डायग्राम। अब यो पोइन्टमा निकाल्नु पऱ्यो एउटा, एउटा यो पोइन्टमा निकाल्नु पऱ्यो। यो र यो पोइन्टमा सिम्पली सपोर्टेडमा के हुन्छ भन्दाखेरिमा बेन्डिङ मोमेन्ट 0 हुन्छ, यो र यो पोइन्टमा 0 छ। यो पोइन्टमा निकाल्नुहुन्छ, लेफ्टबाट अथवा राइटबाट निकाल्नुहुन्छ। हेर्नु त यो पोइन्टमा मैले लेफ्टबाट निकालेँ भने यो पोइन्ट यसमा कति छ रियाक्सन, 8 छ कि छैन, 8 भन्यौँ नि हामीले, 8 इन्टु 1.5 भनेको 12 भनेपछि यो पोइन्टमा 12 हुँदो रहेछ। अब अर्को पोइन्टमा निकाल्नु पऱ्यो है, यो पोइन्टमा कति हुन्छ, जहाँबाट सजिलो हुन्छ तपाईँलाई राइट अथवा लेफ्ट, राइटमा एउटा मात्र छ भनेपछि 8 इन्टु 1.5 यसमा 12 हुने भयो। भनेपछि यहाँदेखि यहाँ कन्सटेन्ट जाने भयो होइन, 12 12 भनेपछि त कन्सटेन्ट जाने भयो। त्यसपछि यहाँदेखि यहाँ 0मा जाने भयो, यहाँदेखि यहाँ 0मा आउने भयो। यो भनेको बेन्डिङ मोमेन्ट डायग्राम। अब यो सजिलो तरिकाले तपाईँले ड्र गर्न जान्नुहुन्छ होइन बेन्डिङ मोमेन्ट डायग्राम त। अब बेन्डिङ मोमेन्ट डायग्राम ड्र गरिसकेपछि अब M by EI diagram draw गर्नुपर्छ। यसैलाई यही यो एम डायग्राम हो नि, यही एम डायग्रामलाई चाहिँ इआईले डिभाइड गर्ने। अब इआई हेर्नु त, यो पोइन्टदेखि यति यसको लागि आई भनेको आई मात्र छ, अनि यतिको लागि ट्वाइस I छ नि त, अब यतिको लागि फेरि आई छ भनेपछि यसैलाई इआईले डिभाइड गर्ने हो नि त। यसलाई इआईले डिभाइड गर्नु त, यसको लागि यहाँभन्दा यताको लागि कति हुने भयो त, इआई नै हुने भयो, 12 बाई इआई नै हुने भयो। हेर्नु त है, 12 बाई इआई। अब यहाँदेखि यहाँसम्मको लागि त इआई, आईको भ्यालु ट्वाइस छ नि त, भनेपछि डिभाइडमा 2 एक्स्ट्रा आउँदाखेरि 12 बाई ट्वाइस इआई हुने भयो क्या है। 12 बाई ट्वाइस इआई नै हो, यसको जस्ट लेफ्टमा हेर्नुहुन्छ भने चाहिँ 12 बाई इआई नै हुने भयो। जब यो पोइन्टदेखि तपाईँ राइटमा जानुहुन्छ त्यसपछि बेन्डिङ यो जुन मोमेन्ट अफ इनर्सियाको भ्यालु छ यो त डबल छ भनिसकेपछि यो डबलले डिभाइड हुने भयो नि त, त्यही भएर यो अलिकति तल झऱ्यो क्या। अब यो यही पोइन्टबाट चाहिँ गएन क्या, अब चाहिँ अलिकति तल झऱ्यो, यो लाइन चाहिँ तपाईँको यहाँ पुगिसक्यो। किन 12लाई ट्वाइस इआईले डिभाइड गर्दाखेरि त अलिकति तल झऱ्यो नि त, योभन्दा त यो पक्कै पनि कम हो, दुई गुणा कम हो भनिसकेपछि यो तल झऱ्यो है। अनि यो पोइन्टदेखि यो पोइन्टसम्म त हाम्रो सेम छ इआईको भ्यालु, त्यही भएर यहाँसम्म गयो। फेरि यो पोइन्टभन्दा उता गइसकेपछि यो आईले मात्र डिभाइड गर भनेको अथवा इआईले मात्र डिभाइड गर भनेको 12लाई, यो पोइन्टलाई इआईले मात्र गर्दाखेरि के भन्छ 12 बाई इआई। ल यति बुझ्नुभयो। अब यसमा चाहिँ हामीले एम बाई इआई डायग्राम मात्र हो, यसमा भएको सपोर्ट यसमा सपोर्ट देखाएर राख्नु पर्दैन अब है। एम बाई इआई डायग्राममा मात्र सपोर्ट देखाएर राख्नु परेन। यदि M by EI diagram with conjugate beam भएको भए यहाँ सपोर्ट देखाउँथ्यौँ, तर हामी अहिले के गर्दैछौँ भन्दाखेरिमा मोमेन्ट एरिया मेथडबाट सोल्भ गर्दैछौँ, त्यही भएर एम बाई इआई डायग्राम मात्र ड्र गर्नु पर्यो है। त्यसपछि हामी इलास्टिक कर्भ ड्र गर्छौँ है। इलास्टिक कर्भ भनेको चाहिँ तपाईँको यो गिभन लोडिङको कारणले गर्दाखेरि यो बिम चाहिँ कसरी डिफ्लेक्ट हुन्छ त भन्ने हो नि त होइन। अब म यसमा देखाउँछु तपाईँलाई। जुनसुकै लोड जस्तै हामीले अहिले मोमेन्ट बनाउँदाखेरि कसरी बनायौँ भन्दाखेरिमा यसरी बनाएको हो कि होइन, यसरी यसरी अनि यसरी बनायो नि त, भनेको बेन्डिङ मोमेन्ट यस्तो हुन्छ भन्यो नि त। तर बिम यसरी एक्चुअल्ली हेर्दाखेरि बिम यसरी डिफ्लेक्ट होला त, हुँदैन नि त होइन। अब तपाईँको लोड हेर्नु त, लोड माथिबाट लागिरहेको छ नि यो रियल बिममा हेर्नु है, लोड माथिबाट लागेको छ भनेपछि तपाईँको लोड माथिबाट आएको छ यसरी है।
यसरी लोड आउँदै गर्दाखेरि यहाँ त हाम्रो सपोर्ट छ, फिक्स छ, यहाँ यो छ, के अरे फिक्स भन्छु, रोलर छ, यहाँ तपाईँको हिन्ज छ। यो लोडको कारणले गर्दाखेरि यहाँ एट छ, यहाँ एट छ, पक्कै पनि बिम यसरी डिफ्लेक्ट हुन्छ, तलतिर त हुन्छ, यो तल त जान्छ होइन। के हुन्छ भन्दाखेरिमा स्यागिङ हुन्छ। स्यागिङ भइसकेपछि तपाईँको कस्तरी डिफ्लेक्ट हुन्छ भन्दाखेरिमा यसरी डिफ्लेक्ट हुन्छ क्या है। पक्कै पनि यसरी डिफ्लेक्ट हुने भयो, तर यति डिफ्लेक्ट भएको हामी देख्न चाहिँ देख्दैनौँ रियलमा, तर त्यो अलिकति यदि माइक्रोस्कोपिक लेभलमा हेर्ने हो भने चाहिँ यसरी डिफ्लेक्ट भएको हुन्छ क्या बिम चाहिँ है। तपाईँको ठ्याक्क अब यसलाई यसरी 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 चाहिँ डिफ्लेक्ट हुँदैन भन्न खोजेको क्या, जस्तो भए पनि लोड जस्तो सुकै होस्। अब यो हेर्दाखेरि त तपाईँको कस्तो देखियो भन्दाखेरिमा युडिएलको कारणले गर्दाखेरि डिफ्लेक्ट भएको जस्तो देखियो नि त, तर जुनसुकै लोडको कारणले गर्दाखेरि डिफ्लेक्ट हुने भनेको यसरी नै डिफ्लेक्ट हुन्छ भनेको क्या। अनि तपाईँले यहाँ यसरी ड्र गर्नुहुन्छ भने उतासम्म यो यहाँसम्म यसरी ड्र गर्नुहुन्छ, यसलाई त्यहाँ तलतिर तानिदिनुहोस् होइन। हामीलाई के निकाल भनेको छ, सायद थिटा यो होला अनि अर्को यो होला है। अनि अब बिचमा जस्तै यसलाई के भनेको छौँ सी, यसलाई डी भनेको छ भने थिटा सी भनेको यहाँ भएको थिटा सी निकाल भनेको छ है। अर्को थिटा डी भन्यो भने यहाँ भएको निकाल्थ्यौँ होला हामी होइन। थिटा सी भनेको चाहिँ यताको क्या, यहाँनिर तपाईँले ड्र गर्नुभयो भने यहाँ देखिन्छ क्या है। थिटा सी भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा तपाईँले यहाँनिर एउटा टेन्जेन्ट ड्र गर्नुभयो भने यहाँ जुन सानो एङ्गल बन्छ नि त्यो एङ्गल भनेको थिटा सी हो क्या। अब तपाईँको यो एङ्गल जुन छ यो एङ्गल भनेको थिटा एसी हो है। अब तपाईँको थिटा एसी छ अनि थिटा एसी भनेको चाहिँ theta A minus theta C हुन्छ है। Theta A minus theta C भनेपछि पहिला थिटा ए निकाल्छौँ, थिटा एसी निकाल्छौँ, त्यसपछि थिटा सी आउँछ है त। ल अब हामी प्रोसेस वाइज जान्छौँ। एकदम फिल इजी गर्नुहोस् है, एकदम इजी छ, केही पनि गाह्रो छैन। यो फिगर चाहिँ यसरी डिफ्लेक्ट हुने भयो। यति बुझिसकेपछि अब हेरौँ है, एकदम इजी तरिकाले बुझाउँछु, तपाईँले अलिकति ध्यान दिएर चाहिँ बुझ्नुपर्ने हुन्छ है। यहीँबाट भनिदिन्छु। अब तपाईँलाई के निकाल भनेको छ भने नि क्वेसनले एउटा थिटा ए भनेको छ है, थिटा ए अर्को theta B, theta A theta B भनिसकेपछि तपाईँको यो थिटा निकाल्नको लागि यो एकदम स्मल हुन्छ है। स्मल हुने भएको कारणले गर्दाखेरि tan theta is nearly equal to theta भन्छ है। खासमा हामी अब कसरी निकाल्छौँ भन्ने कुरा म एकछिनपछि भन्छु। जस्तै हेर्नु त, यो थिटा भनेको पुरै एङ्गललाई हेरौँ त, यो ट्रायङ्गल हेरौँ त एकचोटि यहाँसम्म, यसलाई भन्छ यो बी हो भने यो deflection of B with respect to A, यो भनेको deflection of A with respect to B। अब यो निकाल्ने फर्मुला छ हामीसँग, यो निकाल्ने फर्मुला छ। भन्न खोजेको यो डिफ्लेक्सन एट पोइन्ट बी भनेको कसरी निकाल्छौँ भनेर हामीले थ्योरम 2 तपाईँले अघि यदि ध्यान दिनुभएको थियो भने थ्योरम 2 ले के भन्छ भन्दाखेरिमा moment of M by EI diagram with respect to B अथवा एट पोइन्ट बी यो भन्छ क्या। एसबी बाई ए निकाल्नुहुन्छ भने moment of M by EI diagram at point B, यो बी भन्ने पोइन्टमा बसेर मोमेन्ट निकाल्छौँ एम बाई इआई डायग्रामको, त्यसले एसबी बाई ए दिन्छ। यो भनेको के हो, डिफ्लेक्सन हो नि, अथवा यहाँदेखि यहाँसम्मको के हो, हाइट हो। हेर्नु त अब यहाँदेखि यहाँसम्मको हामीलाई डिस्टेन्स थाहा छ, यहाँदेखि यो थाहा भइसक्यो भनेपछि यो भनेको भर्खर मैले थिटा ए भने कि भनिनँ, थिटा ए। अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हो त, यो पुरै बिमको डिस्टेन्स हो नि, यो त बिमको दिएको हुन्छ यो त एल। अनि यो भनेको के हो, एचबी बाई ए। यो भनेको हामीले moment of M by EI diagram use गरेर एसबी बाई ए निकाल्यौँ। अब हेर्नु त थिटा ए भनेको के त, अब थिटा ए भनेको थिटा ए, त्यही भएर मैले यो खासमा टेन थिटा हो क्या, tan theta A is equal to P by B हो नि त होइन, perpendicular divide by BS, P भनेको SB by A divide by L। अब हाम्रो टेन थिटा यो एङ्गल एकदम सानो भएको कारणले गर्दाखेरि हामी tan theta is nearly equal to theta भन्छौँ। Theta is equal to SB by A divide by L। हेर्नु त थिटा ए यसरी आउँदो रहेछ क्या है, यसरी बुझ्नु पऱ्यो। अब तपाईँलाई थिटा ए यसरी आउँछ, थिटा बी कसरी आउँछ भन्नु पहिला यो निकाल्नुहोस्, यो हाइट यो कसरी आउँछ, यो पोइन्टमा बसेर मोमेन्ट लिने, एम बाई ए डायग्राम हेर्ने है। ल अब यो फिगर त बुझिहाल्नु भयो है। अब मैले यहाँदेखि यो जुन बिम छ, यो बिमदेखि तल यो जुन कप छ, कपसम्मको डिस्टेन्सलाई मैले वाइसी भने र त्यो माथिको कपदेखि जुन टेन्जेन्ट गएको छ त्यहाँसम्मको जुन बिचको डिस्टेन्स छ त्यसलाई why one भने र यो बिचको एङ्गललाई मैले थिटा एसी भने है। थिटा एसी यो ए हो, यो पोइन्ट यहाँ सी छ होइन, यो सी हो नि त, यो डी हो। थिटा ए र सी बिचको जुन सानो एङ्गल बनेको छ त्यसलाई मैले थिटा एसी भने है। ल यति बुझ्नुहोस् अहिले।
अरू फिगर छँदैछ। यो फिगरलाई भन्छौँ हामी इलास्टिक कर्भ अथवा डिफ्लेक्टेड सेप है, यो जुन हाम्रो कर्भ टाइपको छ। ल, अब यसपछि हामीले निकाल्ने भनेको theta A, theta B, theta C, theta del C हो भनेर बुझिराख्नुहोस्। हामीले पहिला सबैभन्दा पहिला थिटा ए र थिटा बी त इजी तरिकाले निकाल्न सक्छौँ है। कसरी निकाल्न सक्छौँ? यो निकाल्छौँ, यो निकाल्छौँ, त्यसपछि टेन थिटा लगायो भने आइहाल्यो। त्यसपछि काम भनेको थिटा सीको लागि काम गर्छौँ है। ल, now HB by A is equal to moment of M by EI diagram about B। HB by A, म यो हाइट निकाल्दैछु भनेपछि के गर्ने त? यो पोइन्टमा बसेर मोमेन्ट लिने भनेको एम बाई इआई डायग्राम हेर्ने हैन, एम बाई इआई डायग्राम हेर्ने, त्यसपछि बी भन्ने पोइन्टमा बसेर मोमेन्ट लिने। यो पोइन्ट त बी हो, हामीलाई थाहा छ, हो कि होइन? यो पोइन्ट ए हो, यो पोइन्टमा बसौँ, मोमेन्ट लगाउँ। ल लगाउँ त। अब यो पोइन्टमा बसेर मोमेन्ट लिने हो भने कसले कसले दिने भयो त? अब लेफ्ट साइडपट्टिको, राइट साइडपट्टिको अथवा यहाँ सबै एउटै डिरेक्सनमा छ भनेपछि यो त हाइट हो नि त हामीलाई होइन, त्यही भएर सबैलाई पोजिटिभ नेगेटिभ जे लेख्यो भने हाइट हो, आखिरमा फरक परेन अहिले। ल, यो पोइन्टमा बसौँ, मोमेन्ट लगाउँ, इजी छ मोमेन्ट लिनु त अब सजिलो भइहाल्यो नि होइन। एउटा यसले दिन्छ, एउटा यसले दिन्छ, एउटा यसले दिन्छ, तिनवटा सेपको फिगर छ हामीसँग। यसले कति दिन्छ moment? 1/2 B into H गर्नुभयो भने लोडमा कन्भर्ट हुन्छ है। 1/2 B 1.5 into H भनेको यो एच। अब डिस्टेन्स भनेको यहाँदेखि जानु पऱ्यो नि त, यो पोइन्टमा मोमेन्ट लिँदैछौँ भनेपछि यो फिगर कहाँसम्म चाहिँ यो फिगरसँग लिङ्क छैन भनेपछि यहाँभन्दा उताको त जोड्नु पऱ्यो नि त चोखो होइन। यहाँदेखि उतासम्म भनेको 1.5 प्लस 2 भनेको 3.5 चोखो जोड्नु पऱ्यो। त्यसपछि यहाँदेखि यहाँ सिजी कति जानु पऱ्यो त? 1/3 जानु पऱ्यो, 3.5 प्लस 1/3 भयो। अर्कोको लागि अब हाम्रो रेक्टेङ्गुलरको लागि, रेक्टेङ्गुलर भनेको बी इन्टु एच, बी भनेको 2 इन्टु एच भनेको 12 डिभाइड बाई 2 ICI into 2। अब सिजी भनेको यो पोइन्टदेखि यो बिचमा जानु पऱ्यो, 1.5 हो, यसको बिचमा भनेको यहाँदेखि यहाँसम्म 1, 1.5 प्लस 1 भनेको 2.5 इन्टु 2.5 है। मोमेन्ट लिन अब सजिलो भइहाल्यो। प्लस अब यही फिगरले पनि त दिन्छ नि होइन, यहाँ पनि छ 1/2 B into H into 2/3 of this height, 1/2 B into H into 2/3 of this height अथवा 2/3 अफ this base. अब त्यो गर्दाखेरि हाम्रो के आउने भयो त? एचबी बाई ए भनेपछि यो हाइट आयो है। यो हाइट आइसकेपछि अब हेरौँ पुरै ठुलो ट्रेङ्गल हेरौँ त, यो ट्रेङ्गल हेर्ने हो। यसमा थिटा ए निकाल्नको लागि पी बाई बी, पी भनेको एचबी बाई ए, बी भनेको हाम्रो यो LAB, HB by A divide by LAB, theta is equal to 75 divide by EI by 5 गर्नुभयो भने theta A is equal to 15 divide by EI। हाम्रो पोजिटिभ आयो, पोजिटिभ आउनुको मतलब हाम्रो के भयो त? क्लकवाइज भनेर लेख्छौँ है। ल यति भयो। अब सिमिलर तरिकाले एचबी बाई ए निकालेको जसरी एचए बाई बी निकाल्यौँ भने हाम्रो थिटा बी आउँछ है। त्यो पनि सेम तरिकाले त्यति नै आउँछ है, किनभने यो पुरै फिगर हेर्नु त सिमेट्रिक हो कि होइन? सिमेट्रिक छ नि फिगर होइन। सिमेट्रिक फिगर छ भनेपछि यो पोइन्टमा जति हाम्रो यो पोइन्ट अथवा यो पोइन्ट जति तल गएको छ यो पोइन्ट पनि त्यति नै तल जान्छ क्या। सिधै लेख्न पनि सक्नुहुन्छ, तपाईँले क्यालकुलेट गरेर हेर्नुहुन्छ भने एचबी बाई ए जति आएको थियो एचए बाई बी पनि 75 डिभाइड बाई इआई आयो। त्यसपछि हामी थिटा ए भनेको कति आउँछ? Similarly 15 divide by EI आउने भयो। अब हेरौँ है त, अब यसलाई क्लकवाइज एन्टी क्लकवाइज कसरी लेख्ने, डाइरेक्ट फिगरबाट नै हेर्न सक्नुहुन्छ क्या। यो थिटा ए भनेको हेर्नु त, यो मेन फिगर मेन बिम जुन छ नि, यो बिमबाट यतातिर जानु त क्लकवाइज भयो कि एन्टी क्लकवाइज? यतातिर गयो भने क्लकवाइज भयो नि त, त्यही भएर क्लकवाइज लेखेँ। अब यहाँ हेरौँ त, अब यो मेन बिम यता छ अनि यो थिटा बी भनेको यसरी आउँदाखेरि त एन्टी क्लकवाइज भएर आयो नि त, त्यही भएर मैले यता एन्टी क्लकवाइज लेखेँ है। ल यति बुझ्नुहुन्छ होला। त्यसपछि again for theta C, theta C निकाल्नु पऱ्यो। थिटा सीको लागि के आउँछ? थिटा सी भनेपछि यहाँ थिटा सीको लागि मैले के भनेको थिएँ? थिटा ए निकाल्नुपर्छ, निकालिसक्यौँ। अर्को थिटा एसी निकाल्नुपर्छ है। अब यो कुरा चाहिँ ध्यान दिनु होला, थिटा सीको लागि थिटा एसी चाहिन्छ। डाइरेक्ट थिटा सी निकाल्न सकिन्न, साइड साइडको भएको भए जस्तै अघि हेर्नु त ए बी पोइन्टमा मोमेन्ट लगेर H B by A H A by B निकालेको थियौँ, तर यहाँ डाइरेक्ट तपाईँले थिटा सी निकाल्न सक्नुहुन्न। डाइरेक्ट थिटा सी निकाल्न नसक्ने भएको कारणले गर्दाखेरि हामी के निकाल्छौँ? थिटा एसी निकाल्छौँ क्या पहिला। यो थिटा, यो जुन सानो एङ्गल छ नि, यो थिटा एसी निकाल्छौँ। थिटा एसी भनेको के हो? स्लोप। स्लोप केले दिन्छ त हाम्रो मोमेन्ट एरिया मेथड अनुसार? थिटा एसी भनिसकेपछि एसी भनेको छौँ है। ए भनेको यो पोइन्ट, सी भनेको यो पोइन्ट हो नि त होइन। स्लोप भनेको Area of M by EI डायग्रामले दिन्छ बिट्विन this two point. एसीको लागि हेर्दैछौँ, ए र सी पोइन्टको लागि हेर्ने है। यो भनेको स्लोप हो। स्लोप केले दिन्छ भनेको थियौँ? पहिलो थ्योरमले भनेको छ नि, हाम्रो मोमेन्ट एरिया मेथडको फर्स्ट थ्योरमले के भन्छ? स्लोप भनेको एरियाले दिन्छ एम बाई इआई डायग्रामको बिट्विन this two point. एसीको लागि हेर्दैछौँ, एसीको लागि हेरौँ, यसको एरिया निकाल्छौँ, यसैले स्लोप दिने हो। यसको एरिया कति हुन्छ? 1 by 2 B into H। 1 by 2 B into H गर्ने बित्तिकै थिटा एसी आउने भयो है। 1 by 2 B into H गर्ने बित्तिकै थिटा एसी आयो। अब थिटा एसी आइसकेपछि थिटा ए भनेको त theta C plus theta AC हो, अथवा थिटा एसी भनेको theta A minus theta C हो है। यति कुरा बुझौँ। अथवा थिटा सी भनेको theta A minus theta C हो, थिटा सी भनेको theta A minus theta AC हो। यहाँबाट पनि हेर्न सकिन्छ क्या, तपाईँको थिटा सी भनेको यहाँनिर छ क्या, एउटा सानो छ जुन चाहिँ अब देखाउन सकिन्न क्या, एकदम सानो छ, देखायो भने तपाईँले देख्नुहुन्न, यहाँ अलिकति केटमेट बढी हुन्छ। भनेपछि थिटा सी एकदम सानो छ। यो टोटल थिटा एबाट यहाँ भएको थिटा सी तपाईँले घटाइदिनु भयो भने यहाँनिर भएको थिटा सी आउँछ क्या है। त्यही भएर थिटा एबाट थिटा एसी घटाइदिनु भयो भने थिटा सीको भ्यालु आउँछ। 15बाट 9 घटाइदिनु, 6 बाई इआई भनेपछि पोजिटिभ आयो, हाम्रो क्लकवाइज हुने भयो। यहाँनिर हेर्दाखेरि पनि क्लकवाइज नै देखिने हो है, यसरी हेर्नुहुन्छ भने क्लकवाइज नै देखिन्छ। ल, हाम्रो यति भइसक्यो। अब डेल सी पनि निकाल भनेको छ क्वेसनले त, हो कि होइन? डेल सी पनि निकाल भनेको छ। डेल सीको लागि सबैभन्दा पहिला हेरौँ त, फिगरमा हेरौँ है। डेल सी भनेको यो हो कि होइन? यो हो नि त हो। यसको लागि पहिला हामीले जुन यो मैले यो सानो जुन हाइट छ नि, यसलाई वाइ वान भनेको छु। डाइरेक्ट थिटा सी निकाल्न सक्दैनौँ। अब हामी पहिला why one निकाल्छौँ। Why one भनेको चाहिँ के हो भन्दाखेरिमा moment of M by EI diagram about point C। यो भनेको डिफ्लेक्सन नै हो नि त। डिफ्लेक्सन केले दिन्छ? एम बाई इआई डायग्रामको मोमेन्टले दिन्छ एट the same point, जुन पोइन्टमा निकाल्दैछौँ। अब यो सी भन्ने पोइन्टमा हामी मोमेन्ट निकाल्छौँ। के को, कुन diagram? M by EI diagram। M by EI diagram हेर्छौँ, सी भन्ने पोइन्टमा मोमेन्ट निकाल्छौँ, त्यो भनेको why one हुन्छ। Why one आइसकेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स थाहा छ, यो एङ्गल थाहा छ भनेपछि पी बाई बी गर्ने बित्तिकै फेरि वाइसीको भ्यालु आउँछ है। यसरी हामीले ज्योमेट्रीलाई अलिकति खेलाउन जान्यो भने चाहिँ हाम्रो रिक्वायर्ड आन्सर आइहाल्छ है त। Why one भनेको moment of M by EI diagram about point C, C भन्ने पोइन्टमा लिन्छौँ। सी भन्ने पोइन्टमा हेरौँ, मोमेन्ट कसले कसले दिन्छ त? एउटा यसले दिन्छ होइन, कि त लेफ्ट कि त राइट मात्रै हेर्ने हो। लेफ्ट साइडबाट हेर्नु पऱ्यो, सजिलो हामीलाई लेफ्ट साइडमा छ होइन। 1 by 2 B into H into 1/3 गर्ने बित्तिकै त आइहाल्यो हाम्रो सी पोइन्टमा मोमेन्ट है। ल, 1 by 2 B into H into 1/3 गऱ्यो भने तपाईँको के आयो? Why one आयो। भनेको सी भन्ने पोइन्टमा बसेर हामीले मोमेन्ट लग्यौँ, त्यो भनेको नि why one हुन्छ। हाम्रो थ्योरम, सेकेन्ड थ्योरमले भनेको त्यही हो होइन। कुनै पनि पोइन्टमा डिफ्लेक्सन चाहिएको छ भने त्यो पोइन्टमा बसेर हामीले के गर्छौँ त? मोमेन्ट निकाल्छौँ। भनेपछि यति आयो। ल, अब हेरौँ त, यो भ्यालु आयो। तपाईँ अरू सबै फिगर बिर्सिदिनुहोस्, यति मात्र याद गर्नु त। ल, यति मात्र सम्झिनु भयो भने यतापट्टिको यो, यो, यो है, यति सम्झिनु भयो भने यो के यता भनेको राइट एङ्गल ट्रायङ्गल भयो कि भएन? Theta A is equal to P by B। P भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको के भयो त? YC plus Y one divide by B AC। Theta A is equal to YC plus Y one divide by AC, YC plus Y one divide by LAC। अब थिटा एको भ्यालु सुरुमा निकालिसकेको छौँ, is equal to वाइसीको भ्यालु निकाल्नुपर्ने छ, वाइ वानको भ्यालु भर्खर निकाल्यौँ, डिभाइड बाई एलएसी भनेको डिस्टेन्स हो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 1.5 दिएको छ क्वेसनले, 1.5। ल, अब यसलाई क्यालकुलेट गर्दाखेरि तपाईँको थिटा के अरे वाइसीको भ्यालु चाहिँ 18 डिभाइड बाई इआई आयो, 18 डिभाइड बाई इआई। वाइसी भनेको नै हाम्रो आखिरमा डेल सी हो, त्यही भएर del C is equal to 18 divide by EI। ल है त, यसरी हामीले मोमेन्ट एरिया मेथडबाट चाहिँ हामी भेरिफाई गर्न सक्छौँ। अब म तपाईँलाई एउटा होमवर्क दिन्छु, के भन्दाखेरिमा तपाईँले यही क्वेसन यही हो, यसलाई चाहिँ क्वेसन यही हो र तपाईँले निकाल्नुपर्ने पनि यही नै हो, फिगर पनि यही, सबै यही हो, तर कन्जुगेट बिम मेथडबाट तपाईँले सोल्भ गरेर आन्सर चाहिँ भेरिफाई गर्नु पऱ्यो है त। यदि यही आन्सरसँग भेरिफाई हुन्छ भने ठिक छ, होइन भने चाहिँ फेरि तपाईँले फेरि प्र्याक्टिस गर्नु पऱ्यो, होइन भने चाहिँ कहाँनिर मिलेन तपाईँले कमेन्ट गर्नु होला है त। मोमेन्ट एरिया मेथडबाट आएको जुन रिजल्ट छ त्यसलाई चाहिँ कन्जुगेट बिम मेथडबाट भेरिफाई गर्नु, यो चाहिँ तपाईँको होमवर्क भयो है त। यदि गर्न जान्नुभयो भने तपाईँले कन्जुगेट बिमको पनि कन्सेप्ट बुझ्नुभयो, मोमेन्ट एरिया मेथडको पनि कन्सेप्ट बुझ्नुभयो। यसपछि हामीलाई क्वेसनले सोध्ने, इक्जाममा सोध्ने भनेको त के हो भन्दाखेरिमा कन्जुगेट बिम मेथडबाट सोल्भ गरेर आन्सर चाहिँ भेरिफाई गरेर मोमेन्ट एरिया मेथडबाट भनेर सोध्छ। त्यति भइसक्यो तपाईँले मजाले बुझ्न सक्नुहुन्छ है। अलिकति तपाईँले यो डिफ्लेक्टेड सेपमा अलिकति खेल्नुपर्ने हुन्छ क्या है। यहाँनिर अलिकति ज्योमेट्री हेर्नु पऱ्यो क्या है। ज्योमेट्रीबाट अब तपाईँको हेर्नु त थिटा एको भ्यालु कसरी निकाल्यो हामीले, टेन थिटा लगाएर थिटा एको भ्यालु निकाल्यौँ क्या। पहिला लेन्थ निकाल्यौँ, यसको लागि हामीले मोमेन्ट चाहियो होइन, भनेको त्यसको थ्योरमले भनेको सेकेन्ड थ्योरमले के भनेको थियो भन्दाखेरिमा कुनै पनि पोइन्टमा हामीलाई डिफ्लेक्सन चाहियो भने त्यो पोइन्टमा बसेर मोमेन्ट लिने भनेको थियो है। अनि यहाँ सबभन्दा पहिला त बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्न जानु पऱ्यो। बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्न जानेले एम बाई इआई डायग्राम त इजिली ड्र गर्न जानिहाल्छ होइन, डिभाइड बाई इआई मात्र गर्ने हो। त्यसपछि यो डिफ्लेक्टेड सेपमा अलिकति खेल्नुभयो भने चाहिँ मजाले सोल्भ गर्न सकिहालिन्छ है त। ल आजको लागि हामी यति नै गर्छौँ मोमेन्ट एरिया मेथडको लागि। त्यसपछि हामी नेक्स्टमा चाहिँ कन्जुगेट बिम मेथड र मोमेन्ट एरिया मेथड दुइटै सोल्भ गर्छौँ। त्यति भइसक्यो तपाईँको दुइटै प्रब्लम अथवा दुइटै तपाईँसँग जहाँ जहाँ कन्फ्युजन हुनुहुन्छ दुइटै हामी मजाले बुझ्दै जान्छौँ क्या है त। ल यहाँबाट हाम्रो तपाईँको 10 देखि 15 मार्क्सको क्वेसन चाहिँ आउँछ है, 100% पनि तपाईँको न्यू सिलेबस अनुसार अहिले पोखरा युनिभर्सिटीको हेर्नुहुन्छ भने 10 देखि 15 मार्क्सको प्रब्लम सोधिराखेको छ। आजको लागि यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। Thank you.